नेत्रविक्रम चन्द विप्लब नेतृत्वको प्रतिबन्धित नेकपा माओवादीका पोलिटब्युरो सदस्य पदम राई सहितका नेताहरू सत्तारूढ नेकपामा प्रवेश गर्ने भएका छन्। राई सहितका नेता कार्यकर्तालाई आइतबार नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गराउन लागेका हुन्। राईलाई आइतबार बिहान 10 बजे पार्टी कार्यालय धुम्बाराहीमा प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टी प्रवेश गराउने नेकपाका केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठले जानकारी दिए। भोजपुरको बोया घर भएका राई जनयुद्धकाल अघिदेखि नै माओवादीमा सङ्गठित थिए। पहिलो संविधान सभा निर्वाचनमा भोजपुर क्षेत्र नम्बर 1बाट प्रत्यक्ष चुनाव जितेर उनी भौतिक योजना तथा निर्माण राज्यमन्त्री समेत बनेका थिए। एकीकृत नेकपा माओवादी विभाजन भएपछि उनी मोहन बैद्य नेतृत्वको तत्कालीन नेकपा माओवादीमा लागेका थिए। वैद्यको पार्टी पनि फुटेपछि उनी विप्लब समूहमा लागेका थिए। गत निर्वाचनमा हाल प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईलाई बम प्रहार गरेको आरोपमा प्रहरीले पक्राउ समेत गरेको थियो, तर अदालतको आदेशमा उनी रिहा भए। राई विप्लब समूहका जनसरकार उपप्रमुखको जिम्मेवारीमा समेत थिए। जेठ 15 गते गणतन्त्र दिवसको दिन संविधान सभा पदक वितरण समारोहमा उनी सहभागी भएका थिए। उनी सत्तारूढ नेकपाका नेताहरूसँग निरन्तर सम्पर्कमा थिए। यसैबीचमा उनले एक सञ्चार माध्यममा सरकारसँग वार्ता जारी रहेको र त्यो सकारात्मक ढङ्गले अघि बढेको प्रतिक्रिया पनि दिएका थिए। त्यसपछि पार्टी नीति विपरीत बोलिएको भन्दै उनलाई निलम्बन गरिएको थियो।